आयुर्दायको लक्षण भनेको चाहिँ कति लगभग मान्छेको त्यो सामान्य, अब हामीले यस्तो है, म तपाईँलाई पहिल्यै भन्छु, हामीले यहाँ जति पढ्छौँ नि त्यो सबै होइन, हो कि होइन? भनेपछि यहाँनिर सामान्य लक्षण मात्रै पढ्छौँ। अब कसैको वास्तविक जीवनमा चाहिँ हामीले घटाउनु पर्यो भनेदेखि चाहिँ त्यसमा अरू अरू कुराहरू पनि हुन्छ, त्यो सबै हामीले अहिले पाठ्यक्रममा राखेका पनि छैनौँ। अहिले चाहिँ मोटामोटी लक्षण तपाईँको के हुन्छ त भन्दाखेरि ठ्याक्कै अब के अरे त्यो वर्ग चाहिँ कुन हो भन्ने कुरा त थाहा हुन्छ, भनेको दीर्घायुमा पर्छ कि मध्यम आयुमा पर्छ कि अल्पायुमा पर्छ भन्ने कुरा त थाहा हुन्छ। अब त्यसमा कति हुन्छ भन्ने कुराको लागि चाहिँ अरू धेरै कुराहरू पढ्नुपर्छ है। अब आयुर्दाय ज्ञान गर्ने धेरै पद्धतिहरू छन्, त्यसमध्येमा लक्षण ज्ञान गर्नको लागि चाहिँ जैमिनीको मतलाई अलिकति बढी प्रामाणिक मानिन्छ। जैमिनी, मैले अस्ति नै जैमिनीको दृष्टिको कुरा पनि गरेको थिएँ अलिकति, थियो कि थिएन? जैमिनी चाहिँ नि यो पहिलाका ऋषिमुनिहरू चाहिँ धेरै प्रतिभाशाली हुन्थे होइन, हरेक क्षेत्रमा चाहिँ कलम चलाउने। जस्तो जैमिनीको चाहिँ अब मीमांसामा पनि ठुलो योगदान छ होइन, अब त्यसै गरी ज्योतिषशास्त्रमा पनि ठुलो योगदान छ। अब ऋषिमुनिहरूको चाहिँ सर्वतोमुखी प्रतिभा हुने भएको हुनाले हरेकमा कलम चलाएका हुन्थे। जैमिनीको आयुर्दायको विषयमा चाहिँ जैमिनी मत अलिकति बढी प्रामाणिक मानिन्छ, त्यस कारणले मैले यहाँ त्यही अनुसार पढाउँछु। हाम्रो पाठ्यक्रममा त्यस्तो के तोकिया छैन, आयुर्दायको लक्षण मात्रै सामान्य भनेको छ, त्यही अनुसार चाहिँ पढाउने गरेको छु मैले है यो पढाउँदाखेरि। अब जैमिनी सूत्रम भन्ने एउटा छ, तपाईँहरूलाई त्यस्तो अलिकति बढी हेर्न मन लाग्यो भनेदेखि चाहिँ नि एकदम पुस्तक जैमिनीको जैमिनी सूत्रम भन्ने 4 अध्याय 4 परिच्छेदमा विभाजन भएको पुस्तक छ, त्यो पाइन्छ। अब आफ्नो स्वाध्ययनको लागि रेफरेन्स मैले बताइदिएको, हेर्न सक्नुहुन्छ। तर अब कति हजुर यस्तो हाम्रो यो सबै हाम्रो पूर्वीय ज्योतिषका ग्रन्थहरू मूल त संस्कृतमै छ, त्यसमा कुनै पनि भएन, तर हिन्दीमा अनुवाद पनि पाइन्छ है। ल अब यो तपाईँहरूलाई रेफरेन्सको लागि कतिपय फेरि चाहिँ के हुन्छ भन्दाखेरि मैले कहिलेकाहीँ तपाईँहरूलाई किताब अस्ति किताबको कुरो चलाएको थिएँ नि होइन, भोलि भनौँला भनेको थिएँ, सम्झाउनु भएन, म पनि त्यतै गइरहेको छु। तपाईँहरूको पाठ्यक्रममा हामीले के के पुस्तकहरू निर्देश गरेका छौँ हो, त्यो तपाईँहरूलाई सन्दर्भ सामग्रीको लागि चाहिँ बुझ्नको लागि। अब धेरै पुस्तक चाहिँ हामी यहाँ किन भन्दैनौँ भन्दाखेरि हामी भर्खर प्रवेश भएको हिसाबले, यद्यपि तपाईँहरू एकदम जान्ने हुनुहोला, त्यो हाम्रो के अरे हामीले त्यसरी चिन्दैनौँ। हामीले चाहिँ के त भन्दाखेरि यो प्रशिक्षणमा पढ्न आएको सामान्य प्रशिक्षार्थीको रूपमै चिन्छौँ। अनि त्यस कारणले गर्दाखेरि जस्तो हामीले भन्यौँ पहिला पहिला भएको कि जस्तो कुनै राम्रो किताबको कुरा गरिदियो, अब त्यो किताब किनेर ल्याउनुहुन्छ बिचरा, आयो केही पनि बुझ्दैन होइन, हेऱ्यो केही पनि बुझ्दैन, त्यो समस्या थप्नुभन्दा बरु के अहिले क्रमशः गर्ने, हामीले केही कुरा सिकिसकेपछि अनि भोलि जिज्ञासा भयो भने थप उसको लागि चाहिँ सामग्री सङ्कलन गर्ने कुरा भयो होइन। जस्तो अस्ति मैले भने नि, अब मुहूर्त चिन्तामणिको पीयूष धारा टीकालाई असाध्यै प्रामाणिक मानिन्छ, त्यो शास्त्रीय टीका होइन। अब पीयूष धारा टीका तपाईँहरूमा बुझ्ने क्षमता धेरैमा छैन जस्तो लाग्छ, भनेको मतलब हाम्रो भाषाको अभाव हुन्छ होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भाषाको ज्ञान भएर पनि बुझ्न सकिँदैन, विषयको चाहिँ त्यो हाम्रो के अरे त्यो ऊ हुन्छ नि, भर्याङको माथिल्लो श्रेणीमा जानको लागि माथिल्लो त्यो हाम्रो सामान्यतया भर्याङमा चाहिँ 7वटा खुड्किला हुन्छ होइन कि होइन? अहिले चाहिँ नयाँ ठुला ठुला बिल्डिङहरूमा चाहिँ अब त्यो नपुग्ने भएर बढी राखेर छुटेको र 7वटाको अर्थ के? त्यो हाम्रो त्यो हो नि त नि तपाईँको त्यो प्रत्येक लोकको कल्पना हो त्यो होइन। त्यो माथिल्लो श्रेणीमा जाने भनेको चाहिँ माथिल्लो लोकमा जाने हो त्यो होइन, किन भन्दा भोरलोक त्यो छ नि त, त्यस कारणले गर्दा त्यसरी 7वटा हुन्छ। अनि भनेपछि माथिल्लो खुड्किलामा जानको लागि चाहिँ एकैचोटि त सकिँदैन हो कि? तपाईँहरू के भन्नुपर्छ, विषयगत ज्ञानले पनि पहिलोबाट टेक्यो, दोस्रोमा टेक्नु पऱ्यो, तेस्रोमा टेक्नु पऱ्यो, अनि हुन्छ। अब कसैले चाहिँ एकैचोटि तेस्रोमा टेक्नु भयो भने लडिन्छ हुन्छ हो कि होइन? हो त्यस्तै गरी विषयगत कुराहरू पनि यहाँनिर हुन्छ। तर यसको अर्थ के त भन्दाखेरि मैले सामान्य तपाईँहरूको के अरे प्रवेश भएको प्रशिक्षार्थीको रूपले भनेको। अब होला कसैमा चाहिँ एकदम भाषाको पनि प्रौढ ज्ञान पनि होला, यति मात्रै हुनसक्छ नि त, तपाईँहरूले कति पढ्नु भएको छ मलाई के थाहा र। त्यस कारणले अनि विषयगत ज्ञान पनि होला, त्यस्तोको लागि त गर्न सक्नुहुन्छ, त्यो किताब ल्याएर हेर्न सक्नुहुन्छ। अब नत्र सामान्य रूपमा चाहिँ अलिकति गाह्रो हुन्छ। जस्तो जैमिनी सूत्र ल्याएर हेर्नु हो भने अब तपाईँको सुरुमै त्यहाँनिर कस्तो हुन्छ भन्दाखेरि उपदेशम व्याख्यास्यामबाट सुरु हुन्छ भने सुरुको सूत्रै बुझिँदैन, गाह्रो हुन्छ है सामान्य उसमा चाहिँ। अब कसै कसैले पढ्नु भएको छ भने त हुन्छ, अभ्यास गर्नु होला त्यो। तर अहिले हामी चाहिँ यहाँनिर जैमिनी सूत्र अनुसारको के गर्छौँ भन्दाखेरि आयुर्दायको लक्षण मात्रै पढ्छौँ। त्यसमध्येमा एउटा कारिकामा तपाईँहरूलाई लेख्नुहोस्, यो चाहिँ यो नबुझिकन फेरि त्यहाँ गाह्रो हुन्छ। अहिले यहाँ बिचमा सोध्नुभयो भने मैले बुझाउन सक्दिनँ कि, भनेको मतलब यहाँ अङ्क ग्रहण गर्ने एउटा छुट्टै परम्परा छ, अनि कसरी भन्नुभयो भने त्यो भन्नुपर्ने हुन्छ। यो चाहिँ म पहिले भन्छु, एउटा कारिका लेख्नुहोस् जस्तो हेर्नुहोस् है त, कटपय वर्ग भवै, कटपय वर्ग भवै रिय पिण्डान्ते रक्षरै रङ्का है, अङ्का भन्ने खोजेँ, सन्धि भएको छ, अब लेख्दा शुद्ध लेख्नु परिहाल्यो, म पछि बुझौँला। कटपय वर्ग भवै रिय पिण्डान्ते रक्षरै रङ्का नीच शून्यगे नीच शून्यगे रक्षरै रङ्का, अक्षरै अब त्यो अन्त्यमा विसर्ग थियो, विसर्ग चाहिँ र भयो, अनि त्यहाँबाट उतापट्टि पनि फेरि त्यो अक्षरैमा विसर्ग, अतो विषय रामैमा विसर्ग हुन्छ नि, हो त्यस्तै किसिमको थियो, अनि विसर्गको र भएको। नीच शून्यगे तथा स्वरे केवलम कथितम। हेर्नुहोस् है त, यो एउटा यो चाहिँ सार्नुहोस्, रक्षरै रङ्का शुद्ध रूपमा त्यो भयो है, अक्षरै रङ्का हो। कटपय वर्ग भवै रियपिण्डान्ते रक्षरै रङ्का नीच शून्यगे तथा स्वरे केवलम कथितम। यो पाणिनिको के अरे जैमिनीको, तपाईँहरूले पढ्नुपर्छ पछि। जैमिनीको जाने चौथो वर्षमा गयो, पहिलो वर्षमा थियो। ल ल ल नीच शून्यगे तथा स्वरे केवलम कथितम। यसको अर्थ चाहिँ के हो भन्दाखेरि अब वर्ग यो के को लागि त भन्दाखेरि अङ्क ज्ञानको लागि, अङ्क ग्रहणको लागि, अङ्क ग्रहण सन्दर्भे भनेर भन्यो है। अब केवलम स्वरे केवलम कथितम। अब हेर्नुहोस् है त, यो अङ्क ग्रहण कसरी गर्ने भन्दाखेरि जस्तो हामीले अङ्क लिँदाखेरि अस्ति अस्ति रस भनेपछि 6 लिएको थियौँ, हो कि होइन? अनि त्यहाँबाट अङ्क भनेपछि 9 लिएका थियौँ होइन? अरू अरू हामीले त्यहाँ आएन, के के आयो त? रस के अरे आशा भनेपछि 10 लिएका थियौँ, शैल भनेपछि 7 लिएका थियौँ। अस्ति हामीले के अरे दशाहरू पढ्दाखेरि पनि आयो, बेला बेलामा आइरहेको थियो नि। जस्तो ज्योतिषमा चाहिँ नि अङ्क ग्रहणको परम्परा एक किसिमको छ, तर जैमिनीमा त फेरि त्योभन्दा भिन्न किसिमको छ। त्यस कारणले मैले पहिले भनेको जैमिनीको मतलाई पढ्दाखेरि चाहिँ यो कुरा नबुझिकन हामीले त्यहाँ त्यो भावहरू अङ्कहरू ज्ञान गर्न सक्दैनौँ। त्यस कारणले यो भयो यतिको लागि। अब यसले भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो एउटा चाहिँ नि स्वरको कुरा भयो, हेर्नुहोस् है त। स्वरमा के हुन्छ? अवर्ग। अवर्ग कति अक्षरको हुन्छ? 16 अक्षरको, हो कि होइन? अस्ति भर्खर मैले पढाएको थिएँ नि होइन, मातृकायाम पुरा प्रोक्ता स्वरा षोडश सङ्ख्या भनेर पढाएको। अब त्यस पछाडि क वर्ग कति हुन्छ? 5 अक्षरको हुन्छ। अनि च वर्ग 5 अक्षरको हुन्छ, ट वर्ग 5 अक्षरको हुन्छ, प वर्ग पहिला त वर्ग, त वर्ग पनि 5 अक्षरको हुन्छ। अनि अब प वर्ग कति हुन्छ? 5 अक्षरको हुन्छ। य वर्ग 4 अक्षरको हुन्छ। अर्को स वर्ग पनि 4 अक्षरको हुन्छ। सामान्य चाहिँ यो वर्ग अनुसारको अङ्क यसरी हुन्छ, हो कि होइन? षोडशोक्षर वर्ग स्यात् भनेको 16 अक्षरको अवर्ग हुन्छ। कादि वर्गास्तु पञ्चकम भनेपछि क कादि भनेपछि क च ट त प यो 5वटा वर्ग चाहिँ 5-5 अक्षरको हुन्छ। चतुर्वर्णौ यसौ वर्गौ, 4-4 वर्णको चाहिँ के हुन्छ त? यो वर्ग र स वर्ग हुन्छ। सङ्ख्या वर्गेषु कीर्तिता, त्यसरी नै वर्गमा सङ्ख्या ग्रहण गरिन्छ। यो सामान्य परम्परा भयो। अब जैमिनीकोमा चाहिँ अलिकति योभन्दा नै भिन्न छ। योभन्दा भिन्न के छ त भन्दाखेरि अब यिनले हेर्नुहोस् त, यहाँ अक्षरबाट माथिबाट आयो नि, क पछि च भन् ट भने एकैचोटि भनेपछि चाहिँ क वर्ग कतिको हुने भयो त? 10 को हुने भयो उनको अनुसार, किन च वर्ग ती मिसेर आयो कि। त्यसै गरी ट वर्ग पनि 10 को हुने भयो, किनभने त वर्ग छुट्टै भएन, क ट प भनेपछि त वर्ग यहीँ आयो भनेपछि क वर्ग पनि 10 को भयो, ट वर्ग पनि 10 को भयो, अनि त्यहाँबाट यो प वर्ग 5 को भयो हो, य वर्ग चाहिँ 8 को भयो। यहाँनिर ससम्म भन्दाखेरि सवर्गको छुट्टै कुरा आएन कि, यो अरूभन्दा अलिकति भिन्न तरिकाले भने यहाँनिर। अनि त्यसमा पनि फेरि नीच शून्य गे होइन, न वर्ग यसो न अक्षरको लागि चाहिँ 0, जस्तो त थ द न छ नि, ट ठ ड ढ अ त थ द न भनेपछि 10 हुनुपर्ने ठाउँमा चाहिँ यसलाई त शून्य मान्ने। अब क ख ग घ ङ च छ ज ज य 10 हुनुपर्छ नि, यलाई पनि शून्य मान्ने। नीच शून्य गे तथा स्वरे केवलम, यानि स्वरमा पनि के त भन्दाखेरि अलाई 1 आलाई 2 हुँदै हुँदै अहसम्म स्वर मानिन्छ अन्त चाहिने। तर यिनले चाहिँ के गर्दै भन्दाखेरि स्वरमा पनि शून्य, सबैलाई शून्य, त्यो स्वरैवटा स्वरको शून्य मान्ने, यो विशेषता। यो कुरा ध्यानमा राखेर अनि अगाडि बढियो भने जैमिनी सूत्रमा चाहिँ भावको अर्थ लाग्छ, भनेको कति भाव भनेको कुनलाई भन्नु खोजेको भन्ने कुरा बुझिन्छ। हजुर हजुर, कुन चाहिँ ए स्वर, स्वर भनेको स्वर वर्गमा के, स्वरमा चाहिँ अवर्ग छ नि, अ जतिको सबैको, जो सामान्य चाहिँ स्वर वर्ण भन्नाले 16वटा छ, अस्ति मैले लेखेको थिएँ नि यहाँनिर, 16वटा मध्येमा चाहिँ के अरे अन्तिमको चाहिँ नि त्यो संयुक्त स्वरलाई त्याज्य भन्यौँ, अनि 4वटालाई चाहिँ नपुंसक स्वर भन्यौँ, 10वटामा चाहिँ ह्रस्व र दीर्घ भेदले 5वटा लिइन्छ भनेर मैले अस्ति सिकाएको थिएँ नि। हो, त्यो 16वटा मध्येमा 16वटा स्वरलाई 0 मान्ने के भनेपछि अलाई पनि 0, आलाई पनि 0, रिलाई पनि 0, लिलाई पनि, सबैलाई 0 मान्ने, एउटा एउटा उनको नियम। अनि नलाई पनि 0 मान्ने, यहाँ सप्तमी सप्तमी गरिरहेको छ। नि भनेको के त नमा भन्ने अर्थ, नको लागि चाहिँ शून्य, यी भनेको यमा शून्य, नि चाहिँ शून्य के, यो दुईटामा चाहिँ शून्य मान्ने, स्वरे स्वरमा पनि शून्य मान्ने, अनि अन्यत्र चाहिँ जति अक्षर आउँछ त्यस अनुसार लिने।
टमा कसरी 10 पुग्यो त?
हजुर कहाँनिर
नलाई शून्य भन्दाखेरि टको 10 कसरी पुग्यो?
होइन, 10 त नसम्म पुग्थ्यो तर नलाई शून्य मान्थ्यो, अब नको शून्य मान्थ्यो, अक्षर त 10 हो नि, 10 हुनु पर्थ्यो तर त्यसको मान चाहिँ शून्य मान्ने भन्नु खोजेको, मान चाहिँ शून्य। अब 9सम्म चाहिँ मान्ने अनि 10 नमाएर शून्य मान्ने, किन भन्दा अन्तिममा जुन आउँछ नि 10मा पनि त अन्तिममा शून्य आउँछ नि, त्यसलाई मात्रै मानेको। ल यो कुरा बुझ्नुभयो नि। भनेपछि यो जैमिनीको मतमा अङ्क ग्रहण गर्नलाई हामीले यो नियम अपनाउनुपर्छ। भनेपछि जस्तो अक्षर के आउँछ त्यस अनुसार चाहिँ लिनु पऱ्यो कि। अब यो यसरी जस्तो क वर्गमा 10 हुन्छ, ट वर्गमा 10 हुन्छ, प वर्गमा 5 हुन्छ, य वर्गमा 8 हुन्छ, अनि के अरे स्वरमा चाहिँ हुन त स्वर हुन्छ तर शून्य लिन्छ, त्यसको अर्थ भएन, त्यस कारण यसरी मान्ने। अनि न आयो भनेदेखि शून्य मान्ने, य आयो भने पनि शून्य मान्ने। यति कुरालाई ध्यानमा राख्नुभयो भने अगाडि चाहिँ त्यस्तो सन्दर्भमा आउँछ। अहिले तपाईँले क्वेसन गर्नुभयो भने मैले पहिले पढाइराखेको थिएँ, त्यो बुझे सजिलो हुन्छ नि त। हजुर अब श्लोकमा होइन, यसको त सूत्रमा, श्लोकमा भन्दा पनि सूत्र। अब हेर्नुहोस्, अब आयुर्दायको लक्षण भनेपछि हिजो मैले कतिजना आउनु भएको थियो, कतिजना छुट्नु भएको थियो, अब मैले उपाय बताएकै छु होइन, छुट्दाखेरि चाहिँ नि अलिकति अपडेट हुनुपर्छ भनेर सिकाएको थिएँ, तर अलिकति सन्दर्भ हिजो मैले बताएको छु नि। भनेपछि आयुर्दायमा चाहिँ के त दीर्घायु, मध्यमायु र अल्पायुमा चाहिँ तिन किसिमको चक्र छ भनेको थिएँ होइन। भनेपछि 32को चक्र हुँदाखेरि 32, 64, 96, 36को चक्र हुँदाखेरि 36, 72, 108, 40को चक्र हुँदाखेरि हो त्यो त्यही लक्षण हो, त्यो कुरा छ। अब यिनले के भन्छन् त भन्दाखेरि अब जस्तो एउटा यिनको सूत्र छ यो सन्दर्भमा आयु पितृदिनेशाभ्याम भन्छ। आयु पितृदिनेशाभ्याम भनेको अब त्यही कुरा लाउनु पर्यो यहाँ। पितृ र दिनेशको अर्थ के हुन्छ त भन्दाखेरि अघिनको नियम लगाउँदाखेरि यो पितृ भनेको चाहिँ लग्न हुन्छ, दिन भनेको चाहिँ अष्टम हुन्छ, अनि ईशा भनेको तिनीको अधिपति भन्छ लग्नेश र अष्टमेश भन्ने अर्थ आउँछ यसको है। लग्नेश र अष्टमेश भन्ने अर्थ आउँछ हो। अब हेर्नुहोस् यो कसरी भन्नु होला, जस्तो पितृमा हामी यसलाई यसको हिज्जत बदलिदियौँ, छुट्याइदियौँ भने प प्लस इ प्लस त प्लस रि हो क्या नि, यो होइन त पितृ भनेको। अब अघिल्लोको नियमअनुसार प भनेको कति? 5 हो। हजुर क त ट के अरे क त पय 1 भयो, कसरी 5 भयो?
10को शून्य गयो।
किन भन्दाखेरि क वर्ग 10वटा भयो, ट वर्ग 10वटा भयो, प वर्ग त पहिलो प भनेको त प वर्गको पहिलो हो नि त नि, म भनेको भयो 5 हुन्थ्यो, प भनेको 1 भयो होइन।
5 हुनेको चाहिँ क 10को अक्षर भएर एक भयो।
अनि यो अब इ भनेको कति भयो त? 0। त भनेको कति? हजुर, त भनेको 6 हो कि होइन? अघिल्लोको नियमअनुसार 6। अनि अब यसो यो अक्षर छुट्टा छुट्टै हुन्छ है। अनि रि भनेको 0 भनेपछि यो 1 भयो, यो चाहिँ 6 भयो। पी भनेको 1 भयो, त्रि भनेको 6 भयो। अब अङ्कानाम वामतो गति भन्ने नियम छ, तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, छ कि छैन? अङ्कानाम यो त पढिसके हो नि, हो भनेको बायाँबाट लेख्दै आउनु पर्यो। भनेपछि यहाँ पहिला पढेकोलाई कता लेख्नु पर्यो? यता लेख्नु पर्यो, 6 पछि लेख्नु पर्यो, 61 भएको होइन? हो। अब 12 भन्दा बढी भयो भनेदेखि चाहिँ 12ले भाग गर्नु पर्यो राशिमा, के अब राशिमा लानु पर्यो नि त्यसलाई त। भन्दाखेरि अब 12 राशि हुन्छ नि एक चक्रमा, 12ले भाग गर्दाखेरि 12 पञ्चे 60, यो लब्धि भयो, यो चाहिँ एक चाहिँ के भयो त? शेष भयो। शेष लिनु पर्यो, तष्ट गर्ने कि 12ले तष्ट गर्ने भन्छ। तष्ट भनेको शेष लिनेलाई तष्ट भन्ने। भनेपछि यो पितृ भनेको कति रहेछ त? 1 रहेछ। 1 भनेको लग्न हो होइन? अनि ईश भन्ने शब्द दुइटैमा आउँछ, यस कारणले लग्नेश भन्ने हो। त्यसै गरी दिनको पनि निकाल्दाखेरि कति आउँछ त? कुन चाहिँ?
5 लग्न कसरी
हजुर हजुर, एकचोटि मैले फेरि दोहोऱ्याएँ है। अघि नै मैले त्यहाँ जुन एउटा श्लोक लेखाइदिएको छु नि, अङ्कग्रहणको परम्परा भनेर पाणी जैमिनी मतमा चाहिँ जस्तो क वर्ग लिन्छ, क वर्ग भनेपछि चाहिँ अन्यत्र सामान्य हामी 8 वर्ग पढिरहेको थियौँ, 8 वर्ग पढायो नि त। भनेपछि क के अरे अक ट ट त प यस पढेको हो। अब यहाँनिर चाहिँ के त भन्दाखेरि जैमिनीको अलिकति फरक छ भन्ने मैले, किन भन्दा अ वर्ग छ, क वर्ग छ, एकैचोटि ट वर्ग छ, अनि प वर्ग छ, य वर्ग छ। भनेपछि त्यहाँ स वर्ग पनि छैन, च वर्ग पनि छैन, त वर्ग पनि छैन। भन्दाखेरि जस्तो अब यहाँ हेर्नुहोस् त, कदेखि लिएर यहाँसम्म लेख्नु पर्यो। अनि क 1 हुन्छ, 2 3 4 5 6 हुँदा यो अब झमा कति हुन्छ? 9 हुन्छ। यहाँको 10 हुन्थ्यो, यसमा चाहिँ 0 लिए, त्यस कारणले 0 भयो भने चाहिँ यसरी लिने अङ्क। सुन्नु न, यसो यहाँ मैले यसो गर्नु, यसरी गर्छु है। अब भनेपछि प पी भनेको प र इ हो, रि त्रि भनेको त र रि हो। भनेपछि प भनेको यस अनुसार 1 भयो, अनि इमा चाहिँ के अरे 0 भएको हुनाले 1मा 0 जोड 1 भयो, अनि त्रिमा 6 भयो, त भनेको 6 भयो, रि भनेको 0 भयो। किन भन्दाखेरि ऐकलले त भनेको 6 बुझेन भन्नुहुन्थ्यो नि, किन भन्दाखेरि ट वर्गबाट ट ठ ड ढ अण त भयो, 6 भएको भयो नि, बुझ्यो है ल। अब भनेपछि यो 1 आयो, यतापट्टि 6 आयो, भनेपछि पहिला भनेकोलाई बायाँपट्टि यता लेख्नु पऱ्यो नि त। भन्दाखेरि कसरी
अङ्कामा बामा त गति त लेख्ने हो नि त।
मैले यहाँ लेखाएको छु नि त नि, अङ्क त हामीले कसरी पढ्छौँ?
पहिला
पहिला पढेकोलाई यतापट्टि लेख्छौँ। पहिला पढेको 1 पढेको होइन, पी भनेको होइन, पी भनेको त यता लेख्नु पऱ्यो नि त नि। मैले हिजो अस्ति यहाँ पात्रबाट पनि देखाएको थिएँ होइन, पात्रमा पनि त अङ्क लेखेको हुन्छ त्यो हो। त्यसरी भनेपछि 61 भयो, 61लाई 12ले तष्ट गर्दाखेरि 1 शेष रह्यो, भनेपछि लग्न भयो। त्यसै गरी अब दिन भनेको पनि गर्दाखेरि कति आउँछ? 8 आउँछ। यही तरिकाले तपाईँहरू गर्नु। हजुर, 12 राशि हो, राशि भएको चक्र। भनेपछि लग्नेश र अष्टमेशबाट चाहिँ आयुर्दाय गणना गरिन्छ। ल लेख्नुहोस् त अब यसको अर्थ। ल लेख्नुहोस्, कुरो बुझ्नु भएको छ नि होइन? बुझिएपछि चाहिँ काम लाग्यो है। एकजना हामीलाई पढाउने गुरुले भन्नुहुन्थ्यो के छ भन्दाखेरि नबुझिकन पढ्नु र त्यो सुन्ने र मोटाउनु उस्तै हो अरे के, मोटाइ भएर मक्ख पर्नु पर्ने नि त, सुन्नेपछि रोग लागेको हुन्छ त्यस्तै। हजुर, पको मान कसरी 5 लेख्नुहुन्थ्यो भन्नु त?
होइन,
प वर्ग ट वर्गबाट आयो पहिलो अक्षर, प वर्गको पहिलो अक्षरलाई त एकै लेख्नु पऱ्यो भने
जस्तै क वर्ग 10 भनेको र क भनेको
क भनेको 1 अनि च भनेको 6, त्यहाँनिर किन क वर्ग 10 अक्षर भएको हुनाले 6 भयो नि त्यसरी।
छ भनेको 2।
ल अब भयो। ल अब हेर्नुहोस् है, लेख्नु त आयुर्दायको गणना लेख्नुहोस् है, बुझ्नुहोस् पनि लेख्नुहोस् भने है। आयुर्दायको गणना यो महत्त्वपूर्ण विषय छ, यसमा अलमल भयो भने गाह्रो हुन्छ है, बिचमा अनावश्यक रूपमा चाहिँ पनि नगरौँ होइन, के अरे एकदम लेख्दाखेरि बिग्रिला। आयुर्दायको गणना लग्नेश र अष्टमेशको स्थितिको आधारमा गरिन्छ। आयुर्दायको गणना लग्नेश र अष्टमेशको स्थितिको आधारमा गरिन्छ भन्नुहोस्। एक यसको सूत्रको अर्थ त्यो। अथवा यहाँनिर चाहिँ लग्नेश र अष्टमेशबाट हो खास चाहिँ, होइन? मैले अब तपाईँको अलिकति सस्ती गरेर लेखाइदिएको छु, त्यो कुरा हो। लग्नेश र अष्टमेशबाट गरिन्छ भने पनि हुन्थ्यो, तर अब स्थितिको आधारमा गरिन्छ भयो। एक नम्बर। अब त्यो स्थिति भनेको के हो भन्दाखेरि अब यहाँ दोस्रो सूत्रमा भन्छ प्रथमयो रुत्तरयोर्वा दीर्घम, हेर्नुहोस् है, रुत्तरयोर्वा दीर्घम, यो दुई नम्बरको सूत्र। प्रथमयो रुत्तर, प्रथमयो भनेको रामयो भनेको जस्तो, अनि उत्तरयो भयो। अब त्यहाँ विसर्गको चाहिँ र भएको हुनाले त्यहाँ रुत्त सन्धि भयो, त्यस कारणले गर्दाखेरि रु भयो त्यहाँनिर। प्रथमयो रुत्तरयोर्वा दीर्घम। अब यसको अर्थ के हो त भन्दाखेरि लेख्नुहोस् तलपट्टि, यो त सामान्य बुझिहाल्छ। लग्नेश र अष्टमेश, यसको अर्थ है, लग्नेश र अष्टमेश, लग्नेश र अष्टमेश दुवै चर राशिमा छन् हो। प्रथमयो भनेको चर चरमा हुनु पर्यो, दुवै चर राशिमा छन् वा लग्नेश र अष्टमेश दुवै चर राशिमा छन् वा एउटा स्थिर र अर्को द्विस्वभाव राशिमा, द्विस्वभाव, चर स्थिर द्विस्वभाव त बुझ्नुहुन्छ नि, द्विस्वभाव राशिमा छ भने दुई स्वभाव, द्विस्वभाव यो त पढिसकेको कुरो हो नि, चर स्थिर द्विस्वभाव। हिजो मैले अझ यी कुराहरू हेरेर आउनुहोस् भनेर अलिकति तपाईँहरूलाई केही कुरा ध्यानाकर्षण पनि गराएको थिएँ। दुवै एउटा चर र अर्को द्विस्वभाव राशिमा छ भने पनि, द्विस्वभाव राशिमा छ भने पनि दीर्घायु हुन्छ। भयो हजुर। अब यहाँ भनिसक्यो चर चर भएपछि दीर्घायु भएन र। तपाईँलाई एउटा कुरा है, फेरि मैले पहिले भन्नुपर्ने थियो, सुरु गरिहालेछु। यो मैले भन्न त भनिसकेको छु, कसरी बुझ्नुभयो? यहाँ हामी जति पढाउँछौँ, जति पढ्छौँ नि हाम्रो पाठ्यक्रम अनुसार भन्दा अलिकति सकेसम्म त मैले बढाएरै पढाइरहेको छु कतिपय व्यवहारिक विषयहरूमा, चाहिने कुराहरूमा। अब तैपनि सिँगै जैमिनी सूत्रको अब यसको चाहिँ त्यो कक्षा ह्रासको कक्षा वृद्धिका कुराहरू यहाँ पढाइँदैन, किनभने जैमिनी सूत्र सुरुदेखि नपढिकन बुझ्दैन होइन। त्यस कारणले गर्दाखेरि यो भनेको हाम्रो औसत त्यो के अरे आयुर्दायको वर्ग निर्धारण गर्नको लागि हामी जान्छौँ हो। तपाईँहरूमा फेरि यस्तो भ्रम नपरोस् कि अब यहाँ जति पढिन्छ त्यसबाट हेरेर फेरि अल्पायु रहेछ भनेर भोलिदेखि कक्षामा नआउनु सिर्जना नभन्नुहोस् होइन, त्यस्तो हुन्छ कि हुँदैन? संवेग मात्रै हुन्छ। त्यो मैले किन भनेको भन्दा यथार्थ कुरो त्यो नजान्ने जस्तो के तपाईँको के अरे त्यो के भन्छ कातर व्यक्तिको हातमा हतियार पऱ्यो भने के हुन्छ, त्यसले दुरुपयोग गर्छ नि होइन, जहाँ पनि प्रहार गर्न पनि ठाउँ प्रहार गरिन्छ भने जस्तै त्यो यथार्थ घटनामा म तपाईँलाई दुईवटा कुरा सोध्छु यही विषयमा। मैले यो कुरा के अरे पढाएँ, यो जैमिनी सूत्र भन्ने चाहिँ हाम्रो विश्वविद्यालयमा शास्त्रीको पहिलो वर्षमा पढ्नु पर्थ्यो। अहिले चाहिँ तुलनात्मक अध्ययनको अलिकति पाठ्यक्रम चेन्ज हुँदाखेरि चाहिँ यो चाहिँ अलिकति पछाडि राखिएको छ, त्यो के अरे त्यो सूत्र जतिलाई पछाडि राखेको छ ठाउँमा। अनि पहिलो वर्षमा पढ्ने विद्यार्थी एउटा होइन राम्रो विद्यार्थी, उसले अहिले यो उसमा चाहिँ एकजना के अरे यो अहिले विश्वविद्यालय लिएको उसमा चाहिँ संयोगले उसले अब यो लेक्चररमा नाम पनि निकालेको छ होइन, लोकसेवाबाट सिफारिस भइसकेको छ, अब त्यो चाहिँ भएको छैन। अनि त्यो विद्यार्थी थियो, त्यो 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 कुनै ब्याचमा पढाउँदाखेरि राम्रोसँग पढ्थ्यो। मैले जति पढाएँ उसले गएर हेरेछ के, हेरेछ के गरेछ भन्दा आफ्नै हेरेछ के। अनि आफ्नै हेर्दाखेरि त अब उसको चाहिँ नि अल्पायु देखेछ। अल्पायु देखेपछि चाहिँ नि भोलिपल्टदेखि त कक्षामा त एकदम निराश छ केटो, राम्रो पढ्थ्यो होइन, एकदम त्यो हुन्छ नि त जे भए नि अब किन अल्पायु देखेपछि त निराश हुन्छ नि त होइन।
अनि त्यहाँबाट एक दुई दिन पछाडि मैले उसको यस्तो एक दिन त मैले सामान्य गरेँ, धेरै यस्तो विद्यार्थी धेरै नै थियो त्यो ब्याचमा पनि, अनि त्यति याद भएन। तर पढ्ने विद्यार्थीमा अथवा हरेक विद्यार्थीमा हाम्रो त परिरहेको हुन्छ नि, शिक्षकको त परिहाल्छ। अनि त्यो एक दिन त अब केही सन्चो भएन होला भने जस्तो लाग्यो, दुई तिन दिनसम्म त्यो छ। अनि मैले सोधेँ उसलाई होइन, अनि उसले क्लासमा त भनेन, पछि मलाई उसले छुट्टै भेटेर के भन्यो भन्दा गुरु मैले हजुरले पढाएको अनुसार गरेको, मेरो त अल्पायु आयो भनेर चाहिँ भन्नै एकदम उसले चाहिँ त्यो नर्भस भयो कि। भनेको मतलब के छ भन्दा अल्पायु आएपछि त अब होइन त्यो शास्त्रीमा पढ्ने केटो लगभग लगभग अब कति हुन्छ त्यो भनौँ न, अनि त्यहाँबाट त के अरे त्यो 19-20 वर्ष कतिको हुन्छ होइन भन्दाखेरि त्यो त एउटा निरीह जस्तो भयो कि। अनि मैले भने बाबु तिमीले चाहिँ यो के अरे कुरा नबुझिकन गर्नुहुन्छ होइन, यो हामीले पढिसकेकै छैनौँ भने। अनि उसको मैले हेर्दैपछि चाहिँ उसको आयुर्दाय चाहिँ त्यो अल्पायु पनि थिएन कि, यस्तो कुरा हो, यहाँनिर धेरै कुरा पढ्न बाँकी छ, सुरुमै निर्णय लिएर चाहिँ दुःखी भएर त भएन भने ऊ पछाडि फेरि फ्रेस पनि भयो एउटा घटना। अनि त्यो केटो अहिले मैले भनिहालेँ, अहिले के अरे उसमा नाम निकालेको छ त्यो केटो। अर्को एउटा घटना चाहिँ तपाईँहरूले धेरै चिन्नु पनि हुन्छ होला, राम्रो कतिपय कुराहरू नामले पनि केही फरक पर्दैन। के अरे त्रिभुवन विश्वविद्यालयमा त्यो संस्कृत विभाग छ नि, संस्कृत विभाग छ है मसँग कीर्तिपुरमा, त्यहाँ रिटायर भइसक्नु भएको एकजना डाक्टर शशिनाथ ठाकुर भन्ने हुनुहुन्थ्यो, राम्रै प्राध्यापक हो होइन। अनि उहाँले एकचोटि, उहाँले पनि केही वर्ष अगाडि मलाई एकदम इमर्जेन्सी फोन गर्नुभयो, अनि के अरे सर भेट्नु पऱ्यो भन्नुभयो। किन भनेको एकदम भेट्नु पऱ्यो भन्नुभयो। अनि त्यस्तै त्यो 10-11 बजीतिर फोन गर्नुभएको थियो, म हजुर कहाँ हुन्छ आउँछु भन्नु। मैले भने म क्याम्पस आउनु थालिरहेको थिएँ, क्याम्पसमै भेटौँ नि त, अब क्याम्पसमा मेरो क्लास छ भने। अनि आएपछि चाहिँ म यसै गरी क्लासमा जान थालेको, उहाँ त पहिले आएर बसिरहनु भएको छ, मलाई क्लासमा छिर्नु दिनुभयो। अनि एकदम इमर्जेन्सी छ भनेर भन्नुभयो, विभागमा लानुभयो। अनि के रहेछ भन्दाखेरि उहाँको घटना चाहिँ के भएको छ भन्दाखेरि उहाँले चाहिँ छोराको बिहे गर्न थाल्नु भएको छ, यथार्थ घटना यो। अनि त्यहाँबाट चाहिँ अब सबै कुरा भयो होइन, केटी सेटी के अरे त्यो केटीहरू भएर इङ्गेजमेन्ट पनि भइसकेको रहेछ। पछि उहाँको त्यो बुद्धि के आएछ, आयुर्दाय हेर्नु पऱ्यो भन्ने लागेछ कि, बिहे गर्न थालेको छोराको आयुर्दाय हेर्न थालेको, आयुर्दाय त अल्पायु छ। अनि फेरि कस्तो अवस्थामा भन्दाखेरि त्यो 34 वर्ष भइसकेको छोरो थियो कि, अनि त्यो अल्पायु छ। अब उहाँले हेर्नुभयो, हिजो मैले तपाईँलाई चक्र लेखाएँ नि, 32को चक्र भन्ने कटिसकेको छ, 36को चक्रको नजिक छ, भनेपछि अब त विवाह गर्ने कि नगर्ने भन्ने उहाँलाई चाहिँ साह्रै दुविधा भएछ कि। अनि किन त भन्दाखेरि अनि मैले सबै कुरा सुनि उहाँको, अब उहाँको कुरा पनि एक हिसाबले तर्कपूर्णै थियो। भनेको मतलब अब आयु के अरे अल्पायु भएको छोरो छ, एकदम फेरि त्यो अल्पायुको सीमामा पुगिसकेको छ उमेर चाहिँ नि। अनि अब विवाह गर्दाखेरि त अब हाम्रो सामान्य विवाह भइसकेपछि त अब उसको मृत्यु भयो भनेदेखि त अर्को पनि जीवन बर्बादी भयो नि होइन एक हिसाबले। भनेपछि मलाई यस्तो सोच आएर सर 3 दिन भयो म सुतेको पनि छैन भनेर एकदम हसाङ हसाङ गरेर आउनु भएको थियो। अनि मैले भने तपाईँले यो कुरा पहिले किन हेर्नु भएन होइन, जस्तो विवाहको प्रसङ्ग चलाउनुभन्दा पहिले विचार गर्नु पर्थ्यो, आज 34 वर्षमा चाहिँ हेर्नु भएन, अनि कसरी हेरेको कसले हेरेको भनेर मैले आफै हेरेको भन्नु होइन। अनि ल बस्नुहोस् त तपाईँको चाहिँ यो कति रहेछ भनेर विचार गरेँ। उहाँले चाहिँ के त भन्दाखेरि ए सामान्य कुराबाट हेर्नु भएको छ, थोरै के अरे उसबाट निर्णय लिनुभयो, यसको अरू पक्षहरू त उहाँले विचार गर्नु भयो भने थाहा थिएन होइन। अनि मैले भने तपाईँ नआत्तिनुहोस्, यो केटोको चाहिँ दीर्घायु देखिन्छ होइन, यहाँनिर त तपाईँले जुन अल्पायु निकाल्नुभयो त्यो कुरो होइन, तपाईँले पहिलो दोस्रो तेस्रो सूत्रको प्रयोग गर्नुभयो, अब चौथो पाँचौँको सूत्रको प्रयोग गर्नुभएको छैन, त्यस कारण ढुक्क तरिकाले बिहा गर्नुहोस् भनेर पठाइदिएँ मैले होइन। शशिनाथ ठाकुर भन्ने अहिले पनि हुन्छ, तपाईँहरूले सुन्नु पनि भयो होला, चिन्नु पनि भयो होला। भनेपछि के त मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि मैले सुरुमै अघि भनेको थिएँ नि, हामीले यो पढ्दैछौँ नि, अब अहिले उहाँले चाहिँ मलाई लाग्छ क्या चर्को भएपछि दीर्घायु हुँदैन क्या भन्नु भनेको मतलब आफ्नो आफ्नोमा घटाउन थालिन्छ नि त, स्वाभाविकै हो, पहिलो जिज्ञासा त्यो नै हो होइन। त्यो भएपछि बेकारमा रातभरि दुःखी हुने अवस्था नहोस् होइन। त्यस कारणले गर्दाखेरि अहिले हामीले के छ भन्दाखेरि हामी प्रवेश गर्दैछौँ, सबै कुरा अहिले पढेर सकिँदैन भन्नु खोजेको है। यहाँ तपाईँले आफूले निर्णय गर्ने अवस्थामा त म त भन्छु यो क्लासभरि त पुगिँदैन, आजको त पुरै छोडिदिनु होइन, धेरै पढ्नुपर्छ। अब प्रथम यो वृत्त वा दीर्घ भनेपछि चरचरको कुरा त आयो नि यहाँनिर। प्रथम यो वृत्त वा दीर्घम भनेपछि लग्नेश र अष्टमेशको कुरा आइरहेको छ, आयु पितृदिनेशाभ्याम छ कि छैन भनेपछि दुइटै चर राशिमा भयो भनेदेखि पनि दीर्घायु, चर चरमा भयो भने के, अनि दुईटा मध्येमा एउटा चाहिँ नि स्थिरमा एउटा चाहिँ नि दृष्टभावमा भयो भने पनि दीर्घायु। यहाँ कस्तो छ त भन्दाखेरि यहाँ सूत्रको प्रयोग त्यस्तो छ, जस्तो यहाँ चर स्थिर दृष्टभाव छ कि छैन, चर स्थिर दृष्टभाव भयो भनेपछि यो प्रथम भयो, यो प्रथम लिएपछि चाहिँ ल मध्यम अनि उत्तर भन्नु त बाहेक अब त्यसरी विभाजन गरेर छैन, यो प्रथम भनेपछि यो दुईटालाई उत्तर भन्छ कि, यो पहिलो भयो दोस्रो र तेस्रोलाई चाहिँ उत्तर भनेर भन्ने अर्थ गरेको छ यहाँनिर। अनि त्यस पछाडि अब अन्यत्र पनि त्यसै गरी आउँछ। ल यो कुरा बुझ्नुहोस्। अब अर्को एउटा सूत्र छ, लेखिसक्यो नि होइन, लेख्नुहोस् अब प्रथम द्वितीय हो है, प्रथम द्वितीय हो, प्रथम द्वितीय हो रन्त्ययोर्वा मध्यम हेर्नुहोस् है त। प्रथम द्वितीय हो रन्त्ययोर्वा मध्यम, र अन्त्य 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 त्यो जोडेर लेख्नुपर्छ है, बिग्रिन्छ नि, एकै ठाउँमा हुन्छ सबै। हजुर कुन प्रथम द्वितीय हो रन्त्ययोर्वा अन्त्ययोर्वा, अन्त्य हुँदैन, अन्त्ययोर्वा मध्यम होइन, यसरी अन्त्य लेखिँदैन त नेपालीमा पनि, अन्त्य लेखिन्छ लेखिँदैन नेपालीमा, अन्त पनि हुन्छ अन्त्य पनि हुन्छ होइन, उही त हो यहाँनिर अन्त्ययोर्वा भनेपछि। अब यसको अर्थ लेख्नुहोस्, लग्नेश र अष्टमेश राम्रोसँग बुझ्ने, कसैको आयुर्दायमा विचार चाहिँ नगर्ने है, यो पढेपछि आजको दिनमा। लग्नेश र अष्टमेश मध्ये एउटा चर कमा अर्को स्थिर वा दुवै द्विस्वभावमा भएमा, दुई स्वभाव भनेको चर र स्थिरको स्वभावलाई दुई स्वभाव भन्छ हामी होइन, दुवै दुई स्वभावमा भएमा मध्यम आयु योग हुन्छ, मध्यम आयु योग भन्छ। भयो भयो कि भएन? ल अब अर्को पनि एउटा सूत्र ल्याउँ है त। मध्ययो राद्यन्तयोर्वा हीनम। मैले तपाईँहरूलाई मारक र मारकेशको लक्षण पढाएँ, तर त्यो मारकेशको ज्ञान गर्ने तरिकाको बारेमा अलिकति छोडेको छु, किन भन्दा यो नजानिकन भएन नि।
यो मारक र त्यो मारक।
त्यो पूर्वापर प्रसङ्ग जोडेर पढ्नुपर्छ है, पछि पढ्दाखेरि फेरि क्लास छुटे पनि त्यसलाई जोड्नु पऱ्यो, सबै कुरो गर्नु पऱ्यो। ल अब मध्ययो राद्यन्तयोर्वा हीनम, अब यसको अर्थ चाहिँ लेख्नुहोस्, लग्नेश र अष्टमेश, हजुर हीनम, लग्नेश र अष्टमेश दुवै, लग्नेश र अष्टमेश दुवै स्थिर राशिमा, दुवै स्थिर भनेपछि लग्नेश पनि स्थिरमा छ, जुनसुकै राशिमा बस्छ तर स्थिर। कतिवटा राशि स्थिर हुन्छ? चारवटा स्थिर हुन्छ होइन, चारवटा मध्ये जुनसुकैमा बस्छ। लग्नेश र अष्टमेश दुवै स्थिर राशिमा वा एउटा चर र अर्को द्विस्वभाव राशिमा भएमा, एउटा चर र अर्को द्विस्वभाव राशिमा भएमा द्विस्वभाव राशिमा भएमा अल्पायु योग बन्दछ, अल्पायु योग बन्दछ। भयो, अल्पायु योग बन्दछ। अब हेर्नुहोस् है त अर्को एउटा सूत्र यहाँ आएका, हेर्नुहोस् है त, यहाँ तीन थरी प्रथमयो उत्तरयोर्वा दीर्घम भन्छ, दुईटै चरचरमा भयो भने अथवा एउटा स्थिर अर्को द्विस्वभावमा भयो भने दीर्घायु भयो। दुईटै विषुवामा भयो अन्त्य भने विषुवा भएको होइन, एउटा चर अर्को स्थिरमा भयो भने मध्यम आयु, दुईटै स्थिरमा भयो एउटा चर अर्को विषुवामा भयो भने अल्पायु भयो। तिन किसिमको योग भएको होइन। कुन चरण भन्नाले अब पढ्दैछ नि त, अलिकति बाँकी छ। ल अब लेख्नुहोस् एवं, त्यो कुरा त मैले हिजो बताइसकेको थिएँ, बताउनु चाहिने, तर अब फेरि पढ्छु। एवं अर्को मन्दचन्द्राभ्याम, एवं मन्दचन्द्राभ्याम, मन्त्र होइन मन्द है, एवं मन्दचन्द्राभ्याम, मन्दचन्द्राभ्याम भयो। यसको अर्थ लेख्नुहोस्, यसै गरी शनि र चन्द्रमाको स्थितिको आधारमा पनि, शनि र चन्द्रमाको स्थितिको आधारमा पनि, आयुर्दायको लक्षण विचार गरिन्छ, आयुर्दायको योग विचार गरिन्छ भन्नुहोस् न त। लक्षण भने पनि एउटै कुरो है, आयुर्दायको योग विचार गरिन्छ। यो आयुकै कुरा भएर हो किन आज क्लास पनि एकदम शान्त छ नि, डरले हो कि?
सबैलाई डर लागेको, डरले मेरै परेको कि
ल ल जानुहोस् है। अलि अलिअलि दिमाग चाहिँ उता गइरहेको छ होइन। ल ल हेर्नुहोस्,
हेरेको छैन, मैले भनेको कसले
गुरु एउटा
एकछिन भाइको
मलाई चाहिँ मेरो अल्पायु छ भन्नुभएको थियो, म धेरै पहिला मरिसकेको थिएँ होइन, र म धर्मकर्म चाहिँ गरिरहेको छु नि त होइन, धर्मकाल मैले त जगाइरहेको छु।
तपाईँलाई भन्ने ज्योतिषी नजान्ने भन्दैछ भने यसै प्रमाणित भइसक्यो होइन। अब किन भन्दाखेरि अहिलेसम्म हुनुहुन्छ, पहिले मरिसक्ने भनेको मान्छेको त त्यो गलत भएको नि होइन।
अहिलेसम्म हुनुहुन्छ होइन।
धर्मकर्म जोगाइरहेको
ठिक छ ल, धर्म कर्म पनि जगाउँछ भनेको तपाईँ कति वर्ष हुनुभयो?
35।
35 वर्ष हुनुभयो होइन। भनेपछि
25 वर्ष, 25 वर्ष
अल्पायुको चक्र त अझै बाँकी छ नि त होइन। तर यस्तो त्यो पहिला सबै गरिसक्नु, उहाँले कसरी भन्नुभयो त आफ्नो ठाउँमा छ होइन, तर पहिल्यै मरिसक्नुहुन्थ्यो भनेपछि त्यो त यसै पनि नजान्ने हुन्छ भन्ने प्रमाणित भइसक्यो नि होइन।
नडराउनु, त्यसरी नजाने भने
अब हेर्नुहोस् है त, अब के अरे एउटा के यो उहाँले भनेकोमा मेरो हजुरबाले एउटा कुरा गर्नुहुन्थ्यो कि, भनेको मतलब दुईवटा, हाम्रो यहाँ दुईवटा पढाइ हुन्छ नि, के अरे कर्मकाण्ड र ज्योतिष होइन।
बनाएको
एक हिसाबले कर्मकाण्ड पढेर चाहिँ हुन त फेरि अब पण्डित शब्दको अर्थ अर्कै छ, तर हाम्रो समाजमा बुझ्दाखेरि चाहिँ पण्डित भन्ने होइन। पण्डित भनेको चाहिँ नि अब यतापट्टि हाम्रो अहिले जुन के अरे पिएचडी होल्ड गरिन्छ नि, होल्ड के अरे डाक्टर लेखिन्छ नि, त्यो अर्थमा जान्छ। भनेको के अरे पण्डा बुद्धि भएकोलाई पण्डित भनिन्छ। भनेपछि सत र असत छुट्याउन सक्ने भन्ने किसिमको त्यो एकदम ठुलो ज्ञानको विषय हुन्छ। तर सामान्य चाहिँ हाम्रो व्यवहारमा चाहिँ के छ भन्दाखेरि यसो के अरे कर्मकाण्ड गर्ने, पुराण वाचन गर्ने इत्यादिलाई चाहिँ पण्डित भन्ने एउटा हाम्रो लौकिक मान्यता छ कि लोकमा। अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि के अरे त्यो पण्डित चाहिँ अरूले बनाइदिएर पनि बन्छ अरे, अनि ज्योतिषी चाहिँ आफै बन्नुपर्छ भन्नुहुन्थ्यो कि। भनेको मतलब ज्योतिषी बन्नलाई चाहिँ तपाईँले भनेको कुरो मिल्न पर्यो होइन। जस्तो तपाईँ भाटा अथवा तपाईँ कोही भाटा हेराउन जानुहुन्छ भनेदेखि चाहिँ तपाईँले कुनै विशेष कुरा गर्नुभयो, त्यो कुरो मिल्यो भनेदेखि तपाईँ दोहोऱ्याएर जानुहुन्छ होइन। अथवा तपाईँले भनेको कुरो मिल्यो भने फेरि दोहोऱ्याएर आउँछ नि त मान्छे, नत्र भनेदेखि त अब त्यो ओहो फलान त कस्तो राम्रो ज्योतिषी भनेर ठुल्ठुलो सर्टिफिकेट दिएर त हुनेवाला छैन। तर पण्डित चाहिँ त्यस्तो गरेर हुन्छ पनि अहिले देखि पनि रहेको छैन होइन। हाउमा चाहिँ कति पण्डित भएर हिँडिरहेको छन्, त्यस्तै किसिमको कुरा हो। अब यो
गुरु त स्वर्गीय भनिन्छ
हजुर हजुर के अरे के त
बादलमा स्वर्गीय पण्डित सूर्य।
ए होइन, त्यस्तो होइन, त्यस्तो अर्थ होइन। सूर्यप्रसादले पढाइराख्नु भएको छ होइन, त्यो होइन कहाँ
होइन। स्वर्गीय पण्डित हरिप्रसाद ढुङ्गेललाई पुत्र हो। हरिप्रसाद
हरिप्रसादलाई पनि स्वर्गीय भनेको
स्वर्गीय पण्डित हरिप्रसाद ढुङ्गेललाई पुत्र भनेको।
अब फेरि भोलि भोलि फेरि पढाउन आउँदाखेरि चाहिँ यो कुरो भन्नु मन होला नि फेरि है। ल अब यहाँ हेर्नुहोस् है,
त्यसै शनि र चन्द्रमा
शनि र चन्द्रमाको
जस्तो मृत्यु स्थानमा चन्द्रमा भयो भने मान्छे अल्पायु हुन्छ होइन।
होइन, अब यहाँ हेर्नुहोस् है, यसको अर्थ चाहिँ तपाईँहरूले जुन लेख्नुभयो नि त्यसको विस्तार म गर्छु एकचोटि है। यसो के अरे तपाईँहरूलाई अलिकति ऊ है जस्तो लागेर त्यो डर हटाइदिनुलाई मैले यस्तो कुरा गरेको है। अब के अरे एवं मन्दचन्द्राभ्याम भनेको यसै गरी जसरी लग्नेश र अष्टमेशबाट विचार गरियो नि, त्यसै गरी शनि र चन्द्रबाट पनि विचार गर्नुपर्छ। भनेको मतलब अब यो विचार चाहिँ कसरी गर्ने भन्दाखेरि यो सूत्र अनुसार गर्ने। त्यसको ब्राकेटमा लेख्नु त, ब्राकेटमा त्यसको अर्थ फेरि भोलि पर्सि तपाईँहरूले फेरि सोध्नु नपरोस् भनेर होइन, यसो यसो के अरे अर्थात् भन्नु, अर्थात् भन्ने नि हुन्छ। अर्थात् लग्नेश र अष्टमेशका आधारमा, यसो लग्नेश र अष्टमेशको, अर्थात् लग्नेश र अष्टमेशको चर स्थिर दृश्यभाव राशिको स्थिति, चर स्थिर दृश्यभाव, चर स्थिर दृश्यभाव राशिको स्थिति जस्तै, दृश्यभाव राशिको स्थिति जस्तै गरी शनि र चन्द्रमाको स्थिति विचार गरेर, शनि र चन्द्रमाको स्थिति विचार गरेर आयुर्दाय योग निर्धारण गरिन्छ। भनेको मतलब अब चरमा छ कि स्थिरमा छ कि चरचरमा छ कि स्थिर स्थिरमा छ कि दृश्यभाव दृश्यभावमा छ कि होइन, यो माथि जसरी भन्यो नि तिनवटा सूत्रमा हो, त्यसै गरी माथि चाहिँ लग्नेश र अष्टमेशको लागि भनिएको थियो। अब के को लागि पनि भन्नु पर्यो? शनि र चन्द्रमाको त्यही तरिकाले घटाउनु पर्यो। स्थिति विचार गरी आयुर्दाय लक्षण आयुर्दाय योग विचार गरिन्छ भन्छ है। यो भयो। अब अर्को लेख्नुहोस्,
6 नम्बर सूत्र लेखेर आएको।
पितृकाल तश्च भन्ने अर्को सूत्र पनि लेख्नुहोस् है त। पितृकाल तश्च, पितृकाल
काल
तश्च भनेको पितृ, अब त्यसको पहिले लेख्नु त, पितृकाल तश्च, यसको अर्थ लेख्नुहोस्। यसै गरी लग्न र होरा लग्नको, लग्न र होरा लग्नको चरादि राशि स्थितिका आधारमा पनि, चरादि राशि, चरादि भनेको चरस्थिर स्वभाव, चरादि राशि स्थितिका आधारमा पनि, स्थितिका आधारमा पनि आयुर्दाय योग विचार गरिन्छ, आयुर्दाय योग विचार गरिन्छ। भयो। अब विचार गर्ने तरिका चाहिँ त्यही हो। ए प्रथम यो द्वितीय ऋतुर वा दीर्घम, प्रथम द्वितीय र अन्त्य वा मध्यम, मध्य र आद्यन्तर वा हीनम, यो तिनवटा सूत्र लाउनु पर्यो हो। हजुर, होरा लग्न भनेको बाँकी छ।
भएर त बाँकी हो।
त्यो लग्न निकाल्नु त आयो हो कि आयो नि। अब होरा लग्न निकाल्नलाई सजिलो छ, म तपाईँलाई सिकाइहाल्छु, केही गाह्रो छैन। अब यसको अरू अरू परिहारका कुराहरू छन्, यो चाहिँ आज भ्याइँदैन है, यो हामीले पढिसकेका छैनौँ है, फेरि मैले भनेको छु नि, हतार गर्नु भएन।
यतिकै गरेर हतार गर्ने भने फेरि भुङ्गा पर्ने नआइयो।
त्यही त। अब यहाँ धेरै जस्तो त्यही अल्पायुको अन्तिम अन्तिम अवस्थामा हुनुहुन्छ होइन, धेरै क्लास घटिहाल्छ, क्लास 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 घट्छ।
सबै 30 प्लस गरे हो।
अब हेर्नुहोस् है त,
दुई चारजना हुन्छ 30को हाराहारीमा सबै यहाँ 30मा 30। आज होरा होरा लग्नु,
होरा लग्न ल्याउने रीति भनौँ है त।
होरा लग्नु, होरा
यसको अलिकति एक दुईवटा तरिका अन्त पनि छ छन् चाहिँ, तर यो एउटा हाम्रो प्रसिद्ध छ। आज यसरी चलाउनु पर्यो, राम्रो लेखेन है, थप्नुपर्छ है भोलि। अब घटिकादिकमिष्टम यत्, हजुर सूत्रै हो, घटिकादिकमिष्टम यद द्विगुणं पञ्चभिर्भजेत्, घटिकादिकमिष्टम यद द्विगुणं पञ्चभिर्भजेत् लब्धम स्पष्ट रवौ योज्यम। हजुर, द्विगुणम पञ्चभिर भजेत, पञ्चभिर भजेत। यो भी यस्तो घुमिरहेछ त। लब भिर भजेत लब्धम स्पष्ट रवौ योज्यम, यो खौ होइन रवौ है। लब्धम स्पष्ट रवौ योज्यम होरा लग्नम भवेत् हि तत्। होरा लग्नम भवेत् हि तत्। हजुर, लब्धम स्पष्ट रवौ योज्यम। अब यसरी भनेको छ भने चाहिँ हेर्नुहोस् है त। हजुर, कुन भवेत् हि तत्, तत् छ त्यहाँ। अब यो खास चाहिँ यो the र ह हुँदाखेरि चाहिँ यो धी हुन्छ होइन, यस्तो भवेत् धी हुन्छ। सन्धि चाहिँ मैले छुट्याएर लेखेको छु है। अब हेर्नुहोस्, घटिकादिक मिष्टम वेद भनेपछि यस्तो इष्टकाल इष्ट घडी भन्नुहोस् न, हो इष्ट घडी, यो होरा लाग्नु पर्यो। इष्ट घडी इन्टु 2 भागा 5 प्लस तत् छ नि त, लामै छ त्यो, स्पष्ट सूर्य। ल हेर्नुहोस् है त। अब यसको अर्थ यो हो गणितीय रूपमा चाहिँ है। अब भनेको मतलब यसले चाहिँ यसरी भनेको यस्तो श्लोक सूत्रले के भन्छ त, घटिकादिक मिष्टम वेद, घट्यादि इष्टकाल जति हुन्छ नि, इष्ट घटी भनेको मतलब इष्ट घडी पला जसैको होस्, त्यसलाई 2ले गुणन गर्ने, 5ले भाग गर्ने, अनि लगेर स्पष्ट सूर्यमा जोडिदिने। भनेको मतलब इष्ट घडीलाई 2ले गुणन गरेर 5ले भाग गऱ्यो भने के आउँछ? हजुर, घन्टामा आउँछ, घन्टा मिनटमा आउँछ होइन। यसो घन्टादि इष्ट सिधै यसो गरे पनि हुन्थ्यो। अब यसो अर्कै प्रयोजनलाई यसरी भन्नेले घन्टादि इष्टकाल प्लस स्पष्ट सूर्य भन्ने पनि त हुन्थ्यो नि, हो कि होइन? किन भन्दाखेरि घडी पलालाई 2ले गुणन, घन्टा मिनटलाई 5ले गुणन गरेर 2ले भाग गऱ्यो भने के अरे घडी पला आउँछ। अब घडी पलालाई 2ले गुणन गरेर 5ले भाग गर्यो भने घन्टा मिनट आउँछ, हो कि होइन? भनेपछि यो घन्टादि इष्टकाल लगेर सिधै होराको अर्थ के हो त? घन्टा, होराको अर्थ घन्टा। जस्तो एक दिनमा कति होरा हुन्छ? 24 होरा हुन्छ। भनेपछि त्यो 24 लगेर त्यो 24 जुन घन्टादि काल छ त्यो लगेर स्पष्ट सूर्यमा सिधै जोड्दै पनि हुन्थ्यो।
कस्तो सूर्य भन्दा सूर्योदय
स्पष्ट सूर्य भनेको तपाईँले निकालेको अघि नै जस्तो 4 बजेको निकाल्नु हो नि, हो त्यस्तै किसिमको भनेदेखि त्यो भयो। मध्यम सूर्यमा के अरे मन्दफल आदि संस्कार गरेपछि स्पष्ट सूर्य आउँछ। अब यहाँनिर जस्तो तपाईँले अघि नै त्यहाँ स्पष्ट सूर्य त निकाल्नु भएको छ, कि छैन? त्यसको इष्टकाल थियो कि थिएन?
राशि
थियो होइन। ल त्यसको गर्नुहोस् त ल, अघि नको थियो, अघि नको आज 4 बजेको यसको इष्टकाल कति थियो?
26:45 26:45
हजुर 26:45। घन्टाले कति थियो?
10:42।
10:42 हो। 10 कति थियो?
10:42।
10:42 ठ्याक्कै हो, 10:42 00 हो। यो लगेर स्पष्ट सूर्य कति थियो?
0 28 47 43 47 43।
0 28 47 43 होइन। ल यो 43 भयो, यो 47 भयो। अब 8 2 10 को 0 लाग्यो, 1 2 3 4 7 को 1, यो यसो भयो। 10:42 तपाईँले के भन्नुभयो? के अरे 10:42 थियो? ए यो चाहिँ उसको 42 अनि यो 0 ठिक छ। यसो 8 2 10 को 0 लाग्यो, 1 2 3 4 7, 7 को चाहिँ कति हो त भन्दाखेरि 1 भयो, लाग्यो 2 भयो होइन, 2 10 12 भयो भनेपछि बराबर 0 भयो। 0 10 हेर्नुहोस् है, 0 10 47 43 आयो है। कुरो बुझ्नु हो? भनेपछि यो नियम के छ भन्दाखेरि यो चाहिँ नि तपाईँको राशि अंश कला विकला भयो होइन, यो चाहिँ घन्टा देश घन्टा घन्टा मिनट सेकेन्ड प्रति सेकेन्ड भयो।
यो चाहिँ राशि अंश कला विकला छ होइन, तर सूत्र अनुसार चाहिँ यसले के गर्छ भन्दाखेरि जस्तो घन्टा मिनट भए पनि यो चाहिँ राशि अंशसँग सिधै जोड्नु भन्छ क्या यसले। घटिकादिको मिष्टम यद द्विगुणम पञ्चभिर भजेत लग्नम पष्ट र भयो योज्यम, पष्ट सूर्यमा लगाएर जोडिदिनु भन्छ। अनि जति आउँछ यो चाहिँ के हुन्छ त फेरि भन्दाखेरि यो चाहिँ राशि अंश कला विकलै हुन्छ, किन भन्दा लग्न त राशि अंश कला विकला आउँछ नि, त्यस कारणले यो राशि अंश कला विकला हो। यहाँ अब 70 हुने भयो, 70 भनेको के हो त 30 डिग्री बराबर एक राशि हुन्छ होइन, भनेपछि 30 दुना 60 भएपछि 2 यता गयो, यहाँ 10 बाँकी रह्यो। त्यस कारणले मैले यो 12 भयो, हजुर 2 गएन त 30को, अनि त्यही भएर यहाँ 12 भएपछि त फेरि 12 त चक्र भयो, यो कटाइदिएँ भनेपछि 0 10 47 43 भयो। यो चाहिँ होरा लग्न भयो हो कि होइन? अब तपाईँ लग्न त निकाल्नु भएको छैन लग्नको छ, अब भनेपछि होरा लग्न चाहिँ के भयो त चर राशिमा भयो हो कि होइन, मेष राशिको भयो नि। अब लग्न निकाल्दाखेरि चाहिँ
कन्या कन्या लग्न
4 बजेको के आउँछ त? कन्या लग्न आउँथ्यो 4 बजेकोमा, के अरे अब लास्ट भयो आइहाल्छ, किन आज त अन्तिम दिन भयो होइन, त्यस कारण ठिक छ। भनेपछि कन्या थियो, भनेपछि कन्या चाहिँ दिशोभाव थियो हो कि होइन, एउटा दिशोभाव भयो, एउटा चाहिँ के भयो त चर भयो। भनेपछि यो यहाँको अघिल्लो सूत्र घटाउनुहोस् त, के भयो त? चर र दिशोभावमा भने के हुन्छ? मध्यम आयु होइन, मध्यम आयु होइन हो। भनेपछि यो लग्न र होरा लग्नको आधारमा चाहिँ के भयो त मध्यम आयु। किन भन्दाखेरि प्रथमयो उत्तरयोर्वा दीर्घम त्यसमा परेन हो कि होइन, चर चरमा नि परेन, स्थिर दिशोभावमा नि परेन। अब अर्को के थियो हाम्रो प्रथम द्वितीय हो अन्त्ययोर्वा मध्यम थियो, परेको परेन, प्रथममा पर्यो, मध्य हो रात्यन्तर वा हिनम अल्पायु पर्यो, मध्य हो रात्यन्तर वा हिनममा तेस्रो सूत्रले चाहिँ घटाइहाल्यो। भनेपछि लग्न चाहिँ नि दिशोभावमा भयो, होरा लग्न चाहिँ नि चरमा भयो, भनेपछि त्यसरी गरेर आउने। अब एउटा तपाईँहरूले भोलि के गर्नुहोस् भन्दाखेरि एउटा होमवर्क छ,
त्यो
होरा लग्न।
अब यहीँ भर्खर युज भयो नि त, आयुर्दाय अन्यत्र पनि काम लाग्छ, तर विशेष गरी आयुर्दायको लागि चाहियो। मेष लग्न भयो। अब यसो गर्नु त के अरे
हामीले चाहिँ यो हजुरले नै छेक्नुभयो भनेर देखिएन पनि बुझिएन पनि, किनभने हजुरले छेकेर यसरी यसरी यो
यहीँ छ त नि, किन किन के भयो भन्नु, कहाँनिर भन्नु त यो सूत्र होइन। अब यस्तो यसो यो इष्टकाल भयो,
26-45।
यो 26-45 इष्टकाल एकछिन है शान्त, 26-45 इष्टकाल भयो। यसलाई 2ले गुणन गरेर के अरे घटिकादिको मिष्टम यत 2 गुणन पञ्चमी भएर गर्दाखेरि यति आउँछ। तपाईँहरूले भनेअनुसार लेखाएँ है मैले, हो कि होइन? मैले क्यालकुलेटर थिचेको छैन, भनेको मतलब 26-45लाई 2ले गुणन गऱ्यो भने 52-90 आउने भयो, हो कि होइन? 52-90 आउने भयो भनेपछि 53-30 भयो, 53-30 भयो। 53-30लाई 5ले भाग गर्दाखेरि 5.50, यो 10 त आइहाल्यो। अब 3 रह्यो, 3 भनेको चाहिँ के हो त भन्दाखेरि 6 3 18, 180, 180 र 30ले 210 भयो। 210लाई 5ले गऱ्यो भनेदेखि चाहिँ कति आउँछ? 5 चौको 20, 1 रह्यो, अनि त्यहाँबाट फेरि 0 रह्यो, 42, ठिक छ, ठिक छ होइन? भन्दाखेरि 10-42 भयो। यो 10-42 भनेको के त यो चाहिँ घन्टादि इष्टकाल भयो, यो चाहिँ घटी, यो चाहिँ घन्टा के भनेपछि घन्टादि इष्टकाललाई के अरे सूर्य पष्टमा लगेर जोडिदिने, जोड्दाखेरि कति आयो? यो होरा लग्न आयो, यो 0 10 47 43 आयो है। कुरो बुझ्नु नि अब, ठिक छ। ल अब तपाईँहरूलाई एउटा मैले होमवर्क दिएँ है त भोलिको लागि चाहिँ। अनि डाइरेक्ट भनेको यस्तो हो, तपाईँको घन्टादि इष्टकाल घन्टा ज्ञान भयो भने भनेको बजे चाहिँ लगाएर त जोड्न मिलेन, सिधै घन्टादि छ भनेदेखि चाहिँ इष्टकालमा जस्तो तपाईँले 4 बजे भनेपछि 12 4 16 12 चाहिँ सूर्योदय घटाउनुहुन्छ नि, हो त्यो बेलामा चाहिँ यति नै आउँछ, हो कि होइन? हो त्यो लगाएर सिधै जोड्दै भइहाल्छ होरा लग्नलाई। हजुर कसरी आउँछ र? त होइन होइन भएन भएन, यस्तो यस्तो 10:42 आउँछ आउँदैन, त्यही लगाएर जोड्नु होइन। कसरी? कस्तो सूर्यमा जोड्नु पऱ्यो नि? त्यो 10:42 छ, तपाईँले 11:0 गरिरहनु भएको छ, 11:10 गरिरहनु भएको छ।
यो चाहिँ आज यो जोड्दाखेरि यो सूर्य स्पर्श
ए त्यो जोडेको बिग्रेको
जोड्दाखेरि त 2 आउँछ
47 40 जस्तो मात्रै भइगयो। 28 र 42ले त 70 हुन्छ नि त, 70मा 10 भयो अनि 2 आयो नि त, 30 दुना 60, 30 डिग्री भयो, त्यो त फरक हुन्छ।
70मा 10 आयो, 6
ल अब हेर्नुहोस् है त, एउटा लेख्नुहोस् त,
12 कसरी आयो?